गोठ चाहिँ लास्ट फ्यापुला welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 new day new ब्लगमा स्वागत छ तपाईँहरूलाई। र तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। ल बिहान बिहानैको भ्लग भन्दा पनि मैले अलिक पछाडि बनाएको होइन, बिहानै चाहिँ होइन। र आज चाहिँ भयङ्कर पानी परेको छ है, हावा हुन्डरी, अनि एकदमसँगले मकैहरू पनि हल्का लडाइदिएको छ होइन, हल्का। र यहाँ चाहिँ झापाको यो चाहिँ कमल गाउँपालिका वडा नम्बर 4 हो है, सरस्वती टोल हो। र एकदम भयङ्कर। र तपाईँहरूलाई म चाहिँ यहाँ के देखाउँदैछु भने चाहिँ आजको हावा र पानी, ठुलो हावा र पानीले चाहिँ एकदमसँगले यहाँ चाहिँ हल्का हाम्रोमा चाहिँ यहाँ क्षति गरेको छ र अरूकोमा पनि गऱ्यो होला। र बाख्राको खोर उडाएर चाहिँ माथिको टिनको छाना चाहिँ उडाएर चाहिँ यतातिर पुर्याइदिएको छ। र अझै योभन्दा चाहिँ खतरा छ अझ अर्को चाहिँ, त्यो पनि देखाउँछु होइन। र टिन यहाँको उडाएर यता पुर्याएको छ है, तल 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 पनि छ र पर पनि पुर्याइदिएछ हो, पर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र कहाँबाट हेर्दै हुन्छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै, र सब्सक्राइब गरेर चाहिँ म सब्सक्राइब गरिदिनु भयो भने र कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई अझै बनाउने हौसला हुन्छ र तपाईँहरूको साथ सपोर्ट मलाई चाहिएको छ होइन। मकैहरू पनि हल्का उ गरेको छ, यो रुखहरू भाँच्नै खोजेको थियो क्या हावाले चाहिँ एकदम होइन, धन्न यहाँको चाहिँ अस्ति हावा दाउरा काटेको थियो र के भएन। र अर्को चाहिँ के भएको छ भने चाहिँ तपाईँहरूलाई अझै योभन्दा पनि खतरा चाहिँ के भएको छ भनेर चाहिँ सट्ट देखाउँछु। हेर्नु यहाँ चाहिँ हेर्नु यसरी गोठ चाहिँ यसरी खर्न खुर्नु लाग्यो। यो अब भैँसीको गोठ होइन, माथिको छाडी यसरी कडाकुडुकी यहाँ पुर्याइदिएको छ। यो यहाँको यस्तो सरा होइन, यहाँ पुर्याइदिएको छ। अब यो यस्तो छ, हाम्रो किङले पनि भिडियो बनाउँदैछ है। र अब भैँसीको चाहिँ छारी छारी पनि उडाइदिएको छ। यति ठुलो आयो कि हावा, यति ठुलो आयो कि पानी पनि गतिलै आएको है, हावा धेरै ठुलो आयो क्या। हेर्नु नि खर्ला खर्ला यो बलो सलो यहाँको अब यस्तो सुखुवाको हेर कडाकुडुकी भाँचेको छ। यहाँको पक्लाको उकालो लगाइदिएछ, उता परको यता ढल्काइदिएको छ, अलिक परको बङ्गै भाँचिदिएको छ, बलै नै भाँचिदिएको छ आधीमै। र उडाएर चाहिँ यहाँ लगिदिएको छ। एकदम ठुलो आयो। र अब अरूतिर पनि भयङ्कर आयो होला होइन। अब झन् अरू टिनले यो त यो पनि टिनले नै बाँधेको थियो, तर यो त एकदम माथिबाट दह्रो बाँधेको थियो र यसलाई टिन मात्रै निकाल्न सकेन, यसलाई तलैबाट कडा पुडुङमै उखेलेर लगिदियो क्या झरे। अनि यताको चाहिँ बाँधेको थियो, यो पनि उडाइदिएको छ। अनि यस्तै बाँधेकोहरू चाहिँ अरूहरूको घरहरू कति के क्षति भयो है। पानी भल्ला रोकिँदैछ, अहिले चाहिँ पानी रोकिएको छ र पनि अझै गडाङ गुडुङ गरिराखेको छ। र हावा यो रुखहरू त पुरै बचाउनै खोजेको थियो क्या, एकदम यस्तो ठुलो आयो आमामामा। र बाख्राको यहाँ उडाइदिएपछि चाहिँ हामीहरूले यो बाख्रालाई चाहिँ झिकेर हतार हतार झिकेर ऊ त्यहाँ बाँधेको छौँ होइन, त्यहाँ लस्करै बाँधेको छौँ। एकदम भयङ्कर पानी आयो क्या। यता नानीहरू यसरी चाहिँ हामीहरूले बाँधेको छौँ, यहाँ यसरी बाँधिदिउँ बाख्राहरूलाई। र यतातिर अरूहरूको पनि क्षति चाहिँ गऱ्यो होला। पूर्वतिरबाट चाहिँ एकदम ठुलो हावा आयो क्या, अनि त्यस पछाडिको हावा चाहिँ पश्चिमतिरबाट आयो क्या, डढा आएको थियो, एकदम ठुलो हावा आयो एकदम। हेलो गाइस, यो हिजो मोटर चलाएर बल्ल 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 यो खेतमा पानी भरेको थियो। अब यो अहिले पनि आकाशको पानी नभरेको भए आकाशको पानीले नै भरिने रहेछ, तर अब खेरो गयो भनौँ न होइन, होइन पाल्नु। अब अहिले आकाशको पानीले भरिएर त्यस यहाँबाट गएर यहाँ तल निस्किरहेको छ पानी। र यो निस्केको कि यहाँ पानी उम्रेको पाल्मो? यसरी उम्रेछ। अब यो सबै पानीहरू जलथल, जलथलै त भन्नु मिल्दैन, तर पानी चाहिँ छ्यापै छ। यतातिर पनि देख्न सक्नुहुन्छ, एकदम पानी चाहिँ भयङ्कर आयो र अरू ठाउँमा पनि क्षति गर्यो होला है। अब फेरि पनि पानी आउँछ जस्तो चाहिँ छ, के हुन्छ। एकदम गर्मी थियो, अब जाडो हुँदैछ। सो गाइस, के कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।